म मधुसूदन गुरागाई, उद्योग वाणिज्य सङ्घ पनौतीको वरिष्ठ उपाध्यक्ष, यहाँहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम अघि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा हाम्रो आसन ग्रहणको कार्यक्रम रहेको छ। पनौती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री भोला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीमान वरिष्ठ पशु विकास अधिकृत डाक्टर नारायण बहादुर श्रेष्ठज्यू जिल्ला पशु सेवा कार्यालयको प्रमुख हुनुहुन्छ। गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। पर्यटन उद्योग, सेवा उद्योग, सेवा व्यवसाय र यी व्यवसायहरूको उद्योगहरू लघु उद्योगको रूपमा, घरेलु, साना, मझौला तथा ठुला उद्योगको रूपमा हाम्रो कार्यक्षेत्रमा रहेका छन् भने वाणिज्य व्यापारतर्फ प्राइभेट फर्म, साझेदारी फर्म, तिनमा पनि स्थानीय व्यापार, भारत आयात निर्यात र समुद्र पार आयात निर्यात गर्ने व्यावसायिक फर्महरू चाहिँ पनौती उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्रभित्र रहेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। यो संस्था पनौती आसपासमा यसरी फस्टाउँदै गरेको अवस्थामा रहेको उद्योग तथा वाणिज्य क्रियाकलापमा संलग्न पनौती नगरपालिका र आसपासका उद्योगी, व्यवसायी, पेसागत व्यक्ति र समूहहरूको हकहितको संरक्षण, सम्वर्धन र व्यवसाय प्रबुद्धीकरणमा योगदान गर्ने उद्देश्यले 2073 साल भाद्र 4 गते शनिबार पनौतीमा करिब 150 उद्यमी व्यवसायको सहभागितामा हामीले समिति गठन गरेका थियौँ।
उद्योग, कल कारखाना, बजारीकरण र यसको समुचित व्यवस्थापन बिना देशको विकास सम्भव छैन। अतः यस क्षेत्रको विकास हाम्रो अभिष्ट हो। आज पनि हजारौँ युवाहरू श्रमका लागि विदेशिएका छन्। हामी वस्तु निर्यातका अतिरिक्त मानिस निर्यात गरिरहेका छौँ। यो हाम्रो स्पष्ट नीति नियम र राजनीतिक अस्थिरताका कारण हो। यति भनिरहेर हामी उम्कने ठाउँ छैन। यसका लागि तपाईँ हामीले नै परिवर्तन गर्नुको अर्को विकल्प पनि छैन। त्यसैले यो सत्कार्यमा तपाईँहरूको साथ र सहयोगका लागि यो कार्यक्रम आयोजना गरेका हौँ। हामीसँग आर्थिक विकासका प्रमुख आधारहरू जमिन र श्रम भएर पनि त्यसको प्रयोग गर्न नसकेको अवस्थामा कमसेकम काभ्रेमा त्यसको उपयोगका लागि सानो प्रयास सुरु गरेका हौँ।
उपाध्यक्षमा म आफै मधुसूदन गुरागाई रहेको छु। यस्तै गरी हाम्रो उपाध्यक्ष वाणिज्यमा भरत चरण श्रेष्ठज्यू रहनु भएको छ, एकपल्ट उठिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी उपाध्यक्ष उद्योगमा सुदर्शन सुवेदी हुनुहुन्छ। यस्तै गरी सचिव महेशराज पौडेल हुनुहुन्छ। यसै गरी कोषाध्यक्षमा अन्जु रञ्जित केसी हुनुहुन्छ। यस्तै सहसचिवमा सुभाष राज बन्जारा हुनुहुन्छ। यस्तै सदस्यमा माधव मणि हुमागाई, सदस्य रविन्द्र हुमागाई, सदस्य अर्जुन प्रसाद बन्जारा, सदस्य राजेन्द्र कुमार कर्मचार्य, सदस्य ज्ञानबहादुर लामा, सदस्य सुनिल सुन्दर श्रेष्ठ, सदस्य भरत मिजार, सदस्य ममता भारती।
पनौती उद्योग वाणिज्य सङ्घको यो अन्तरक्रिया कार्यक्रममा जिल्ला लघुउद्यमी समूह सङ्घलाई आमन्त्रण गरेर त्यसको प्रतिनिधिको रूपमा मैले यो कार्यक्रममा भाग लिन पाएकोमा पनौती उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमले ग्रामीण भेगमा रहेका यहाँले उल्लेख गर्नुभएका गाउँ विकास समितिहरूको मुख्य बजार केन्द्रको रूपमा रहेको पनौती नगर यथार्थमा ऐतिहासिक नगर पनि हो र यो ऐतिहासिक नगरमा एउटा सशक्त उद्यमी व्यवसायीहरूको हक अधिकार हित र त्यसको समन्वयकारी भूमिका निर्वाह गर्ने उद्देश्यले यो पनौती उद्योग वाणिज्य सङ्घ जुन ढङ्गले स्थापना भएको छ, यसको सफलताको निम्ति यसले बोकेका मूल्य मान्यता र कार्यक्रमको सफलताको निम्ति पनि म डिमेगा काभ्रेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो घर ढुङ्खर्क गाविस वडा नम्बर 7 हो र त्यो क्षेत्रलाई समेट्ने र त्यो क्षेत्रमा भइरहेका कृषक स्तरका प्रयासहरू, उद्यमी व्यवसायीले गरिरहेका प्रयासहरूलाई सार्थक रूप दिन उद्योग वाणिज्य सङ्घ सफल रहोस् र डिमेगाका लघु उद्यमीहरू त्यस क्षेत्रमा छन्। पनौती, महेन्द्रज्योति, उषादेवी लगायत ढुङ्खर्क त्याउनेबारीसम्म भएको हुनाले उहाँहरूको पनि संरक्षणको निम्ति, संरक्षणको, उहाँहरूका व्यावसायिक प्रवर्धनको र लघु घरेलु उद्यमहरूलाई समर्थन गर्दै यहाँ उत्पादित वस्तुहरूको बजारीकरण र उद्यमहरूको सशक्तिकरणमा पनि यहाँहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
नगरपालिका गठन भएको 54 सालमा भए पनि यो चाहिँ पहिलो चाहिँ उद्योग वाणिज्य सङ्घ गठन गर्नुभएको छ। र यहाँहरूलाई पहिलो चाहिँ मेरो के छ भने यहाँहरूको कार्यकाल सफल होस् र यति शुभकामना दिन चाहन्छु। अरू चाहिँ अब यहाँहरूले गरेका कामका आधारमा त्यसको प्रतिक्रिया दिनुहुन्छ। अब यहाँहरूले गर्दै जाने कामहरूको आधारमा कहाँ हामी कमजोरी भयो, कहाँ सुधार्नुपर्ने हो, कुन राम्रो हो कुन नराम्रो भन्ने कुरो चाहिँ त्यसपछि प्रतिक्रिया दिनुपर्ने हुन्छ। यहाँहरूको औद्योगिक क्षेत्रको प्रवर्धनको लागि सधैँ नगरपालिकाले हातेमालो गर्छ, यहाँहरूसँग सधैँ सहयोग गर्छ। विशेष गरेर सबै उद्योगहरूलाई कल कारखानालाई समेटेर स्वच्छ प्रतिस्पर्धामा आफ्नो विकास गर्ने वातावरण बनाउनलाई नगरपालिकाले सधैँ यहाँहरूसँग सहयोग गर्छ। विशेष गरेर म अरू धेरै कुरा भन्न चाहन्न। आफ्नो एरियाभित्र चाहिँ औद्योगिक क्षेत्र कहाँ कहाँ रहने निर्धारण गरेर सधैँ सहकार्य गरेर त्यसलाई चाहिँ कहाँ बस्ती बसाल्ने हो, कहाँ चाहिँ औद्योगिक क्षेत्रहरूको प्रवर्धन गर्ने हो, त्यसलाई चाहिँ यहाँहरू हामी बसेर सधैँ बसेर यसलाई निर्धारण गरेर त्यसलाई अघि बढाउनुपर्छ भन्ने लाग्दछ।
नखिच, अलि यसको सकियो भने त्यहाँबाट खिच्नुपर्छ। म सबै देखेर मैले खिचेको। यसको सकियो भने अरू त्यसबाट खिच्नुपर्छ।
सर्वप्रथम म यो उद्योग वाणिज्य सङ्घले, पनौती उद्योग वाणिज्य सङ्घले जे कार्यक्रम राख्नुभयो, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। उहाँहरूको यो पत्रमै भावी रणनीतिका सम्बन्धमा उहाँहरूले कसरी हामी जान सक्छौँ भनेर एउटा रणनीति तयार गर्नका लागि कार्यक्रम राख्नुभयो, यसका लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। संस्था अगाडि बढ्नुभन्दा अगाडि रणनीति तयार गर्दाका लागि यससँग सरोकार स्टेक होल्डरहरूसँग बसेर आफ्ना भावी रणनीति तयार गर्नु असाध्यै राम्रो कुरा हो। त्यसैले अझ यहाँ व्यवसायीका प्रतिनिधिहरू अरू पनि थप भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। विशेष गरी हामी यो पेसागत सङ्घका रहेका व्यवसायीहरूको बिचमा रहेको यो जे छाता सङ्गठन एउटा बन्छ, त्यसले चाहिँ विशेष गरी हाम्रा आफ्ना भएका कमी कमजोरीहरूलाई टालटुल पार्नका लागि चाहिँ समिति बनाउने र त्यसलाई चाहिँ संरक्षण भन्दा पनि त्यसलाई चाहिँ उल्लेख गरेका गलत क्रियाकलापहरूलाई प्रोटेक्सन गर्ने जस्तो देखिरहेको स्थिति छ। त्यसैले मेरो आग्रह छ, सर्वप्रथम तपाईँहरूले जसरी संस्था बनाउनु भयो, अब सबै व्यवसायहरू राखेर यसका मापदण्डहरू छन्, उपभोक्ताहरूलाई तपाईँहरूले पुर्याउनु पर्ने सेवा सुविधा के के हो त्यसका सम्बन्धमा सबै व्यवसायहरू तपाईँहरूले राख्नुपर्छ आफ्नो सेवा क्षेत्रभित्रका। र उहाँहरूलाई तपाईँहरूले पहिला सुरुवातमा नेपाल सरकारको तपाईँहरू कहाँ दर्ता गर्ने हो, दर्तामा लाग्नुहोस्, दर्तामा लाग्नुपर्छ। अनिवार्य दर्ता नभइकन पेसा व्यवसाय के अरे व्यापार व्यवसाय गर्न पाइन्न, दर्ताको प्रोसेसमा लानुहोस्। त्यस पछाडि तपाईँले प्रत्येक उसमा चाहिँ सूचीहरू हुनुपर्छ। अहिले हामीले देखिरहेका छैनौँ, हरेक पसलहरूमा सूचीहरू हुनुपर्छ। तपाईँ असाध्यै राम्रो अलि चिटिक्क परेको मान्छे आयो, अलि धनाढ्य मान्छे आयो, तपाईँहरू छुट्टै भाउ छ, अलि गरिब किसान छ त्यसको छुट्टै भाउ छ, हुँदैन। सूची राख्नुहोस्, कसको कति मूल्य हो, हरेक पसलहरूमा सूची देख्नुपर्छ। त्यस पछाडि बिलिङ सिस्टमलाई तपाईँहरूले राख्नु पर्यो। बिलिङ सिस्टम सबैमा आउने व्यापारीले 5 रुपियाँको 2 रुपियाँको उसले खरिद गरेर जान्छ, बिल सिस्टमलाई राख्नुपर्छ। अनि सबै पसलहरू करको दायरामा आउनुपर्छ। त्यसो गर्न सक्नुभयो भने असाध्यै राम्रो भयो।
हाम्रो गाउँघर अभियान, गाउँ जाने, अघि मैले कार्यक्षेत्रका गाउँहरूमा उद्योग वाणिज्य सङ्घ जाने कुरा गरेको थियो, गाउँघर अभियान। अनि यस्तै गरी हाम्रो कार्यक्षेत्रभित्र रहेका उद्यमी व्यवसायीहरूको अभिलेखीकरण गर्नका लागि हामीले सहकार्यका लागि सरकारी निकायसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो एउटा हाम्रो प्रमुख उद्देश्य रहनेछ भने यो अहिले जस्तै सरकारवालाहरूको निरन्तर अहिले हामीले जिल्ला स्तरमा गऱ्यौँ, त्यसपछि हामी अन्य नगरहरूमा पनि र कार्यक्षेत्रमा पनि गर्दै जाने अनुरोध गर्दै चाहन्छौँ।
सरले भने जस्तै हामीले चाहिँ अनलाइन कम्पनी दर्ताको लागि चाहिँ त्रिपुरेश्वर कम्पनी रजिस्टर कार्यालय त्रिपुरेश्वरमा छ। त्यो त्रिपुरेश्वरमा जानको लागि चाहिँ सबै यी अनलाइन सर्भिस भएको हिसाबले चाहिँ घरमै बसेर तपाईँले कम्पनी दर्ता गर्न सक्नुहुन्छ र घरबाटै तपाईँले कारोबार गर्न सक्नुहुन्छ। त्यो कामलाई चाहिँ हामीले फेसिलिटेटर अनलाइन सर्भिस सेन्टरको रूपमा ज्ञान काभ्रेले लिएको छ। यो कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ काभ्रेमा र ज्ञानले पनि काम गरिरहेको छ। यसको फेसिलिटेटर सेन्टरको रूपमा उद्योग वाणिज्य सङ्घले एउटा अनलाइन सेन्टरको रूपमा चाहिँ आफूले पनि काम गर्यो भने केही पैसा चाहिँ उद्योग वाणिज्य सङ्घले पनि लिन सक्छ। जस्तो सेवाग्राहीहरूसँग त्रिपुरेश्वरसम्म जानुपर्ने बाध्यता एकातिर छ भने घरमै बसेर चाहिँ आफैले अनलाइनबाट चाहिँ कम्पनी दर्ता गर्यो भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ। त्यो काम चाहिँ उद्योग वाणिज्य सङ्घ, पनौती उद्योग वाणिज्य सङ्घले चाहिँ सहज रूपमा गराउनलाई चाहिँ क्यानले अहिलेसम्म गरेको काम कम्पनी रजिस्टर कार्यालयबाट ल्याउनुपर्ने सरहरूलाई बोलाएर पनौती उद्योग वाणिज्य सङ्घमै राखेर कसरी अगाडि बढ्न सकिन्छ त्यो काम क्यानले नै गर्न सक्छ र उद्योग वाणिज्य सङ्घ पनौतीलाई पनि फेसिलिटेटरको रूपमा दिन सक्छ।
यो पनौती उद्योग वाणिज्य सङ्घ पहिलोचोटि गठन भएको छ। यहाँहरूलाई हार्दिक बधाई छ र यहाँहरूको उत्तरोत्तर प्रगतिको साथ यो कार्यकाल सफलतापूर्वक सम्पन्न रहोस्, यो शुभकामना दिन चाहन्छु। र मैले बढी समय खर्चिन्न, खास गरिकन पशु विकाससँग सम्बन्धित उद्योग वाणिज्यसँग के कस्ता सम्बन्ध छन् त्यसको बारेमा मैले अलिकति चर्चा गर्छु। अघि नै उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्षज्यूले भन्नुभयो, हाम्रो प्रत्येक खाद्य वस्तुमा दुध फुल मासु पर्छ, त्यो हाम्रो बजारमा छ। त्यसले कति हामीलाई सेवा पुर्याएको छ पुर्याएको छैन त्यो हामी उपभोक्ताले सरसर्ती हेर्दैनौँ, हामी किन्न मात्रै जान्छौँ। म काभ्रे जिल्लामा आएको एक वर्ष भयो, कुन नगरपालिकामा कति राँगो काटिन्छ भैँसी काटिन्छ मैले हेरेको थिएँ। सबभन्दा बढी बनेपाले काट्दो रहेछ, 30 देखि 35वटा प्रत्येक दिन काट्छ। धुलीखेलले 8 देखि 10वटा काट्छ र पनौतीले 12 देखि 15वटा काट्छ। प्रत्येक राँगो चाहिँ जसको घरमा बेचिन्छ उसको आँगनमा काटिन्छ। त्यसपछि रोजगारी त सिर्जना गरेको छ। एउटा पसलमा मासु कति बेच्नुहुन्छ भन्दा म 8 किलो बेच्छु, 13 किलो बेच्छु भन्छ, 25 किलोभन्दा माथि बेच्ने कुनै पनि भेटिँदैन। र पनौती नगरपालिका मात्रै 35 कि 36वटा जति मासु बेच्ने साना साना टहराहरू छन्। यसले के सन्देश दिएको छ भन्दा रोजगारी त हामीलाई दिएको छ हो, हामी गाउँमा रोजगारी पाएछौँ, तर त्यसले हाम्रो नगरलाई दुर्गन्धित पारेको छ, हाम्रो पर्यटकले थुक्दै हिँड्नु परेको छ भने हाम्रा उपभोक्ताहरूलाई फोहोर मासु खुवाउनु बाध्य छ। हामीले मासु पसल अनुगमनमा, डेरी पसल अनुगमनमा बारम्बार गएका छौँ। हामी गएर नमस्कार गरेर पोहोरको कुरा बिर्सनु भयो, यसपालिसम्म गर्नु भने फेरि गर्दैनौँ चाहिँ भन्दै हिँड्दैछौँ हामी। हामीलाई हाम्रो हातमा कानुन छ, नभए होइन, कानुन लाउनु ठुलो कुरो होइन, कानुन लाउँदैमा समस्या समाधान होइन। भोलि कानुन लगायो भने उत्पादकको उत्पादन बिग्दैन, उपभोक्ताले किन्न पाउँदैन, दुईवटा कुरो अड्किन्छ, झन्डा लिएर हामी कहाँ आइपुग्छ। त्यसर्थ हामी कानुनलाई खल्तीमा राखेर चुप्प लगाएर ठुलो ठुलो हेरिरहेछौँ है। यो सहकार्य नगरपालिकासँग उद्योग वाणिज्यले गर्न सक्छ भने भर्खर गठन भएको नगरपालिका हो, तपाईँका 30-35वटा मासु पसल छन्, कम्तीमा बधशाला बधस्थल बनाउन सकिँदैन भने एउटा सामूहिक बधशाला बनाएर एउटालाई रोजगारी दिउँ, त्यहाँ काटिने 15-16 राँगो भएपछि एउटै ठाउँमा काटोस्, धोइ पखाली गरेर मासु ल्याएर पसलमा बेचौँ। र बेच्ने मासु पसल कम्तीमा सकिन्छ भने खुम्च्याउ पसल 35-36 चाहिँदैन, हामी पनौती नगरपालिका धेरै ठुलो छैन होइन, म रोजगारी गर्न नपाउने भएर भोलि व्यवसायीले भन्न सक्छ। त्यसरी तिमी एउटा मापदण्ड तोकेर मापदण्डभित्र रहेर कारोबार गर्नुहोस्, व्यापार गर्नुहोस्। त्यो सिस्टममा जान सक्यौँ भने हामी अहिले भइरहेको यथास्थितिवादीलाई सुधार्न सक्छौँ, हाम्रो नगरलाई सुन्दर बनाउन सक्छौँ।
हामीले 2067 सालमा औद्योगिक नीतिको लागि सङ्घर्ष गरेका थियौँ। यो भर्खर संसदबाट पास भएको छ, एउटा खुसीको खबर हो भनेदेखि। अनि अर्को अहिलेको सरकार अहिले उद्योग विस्तारको लागि, उद्योगको विकासको लागि आक्रामक भएको हामीलाई लागिरहेको छ। किनभने हामीले अति आवश्यक औषधि उद्योग यो खोलेको अवस्था छ। अनि भर्खरै यही वर्ष मात्रै नेपालमा उद्योग स्थापना भएको यो धेरै पूर्वकालदेखि नै हो। यद्यपि गत मङ्सिर 9 गते पहिलोपटक उद्योग दिवस स्थापना भएको छ। अनि अहिले प्राय पत्रिकाहरूमा उद्योग विस्तारका लागि, उद्योग विकासका लागि विभिन्न कार्यक्रमहरू आइरहेको छ, जस्तै महिला लघु उद्यमीलाई कर्जा भनौँ। अनि अब हिजो अस्ति मात्रै काभ्रेपलाञ्चोक जिल्ला लगायत देशका विभिन्न जिल्लाहरूमा उद्योग दर्ता गर्दा छुटका कुराहरू यो आइरहेको छ। अनि अर्को लघु उद्यमी कर्जा। अनि यद्यपि आजको यहाँहरूको कार्य समितिमा मैले दुईजना मात्रै महिला सदस्य भएको कि वा मैले बिर्सेँ, सरकारले चाहिँ महिला उद्यमीहरूलाई विशेष छुट दिएको छ, विशेष प्राथमिकता दिएको छ। यस कुरामा अलिकति याद गर्नुहोला। अनि सहकारी सम्बन्धमा घरेलु महासङ्घ कसरी चलिरहेछ, उसले कसरी काम गरिरहेछ, यो कुरा हामी पनौती उद्योग वाणिज्यसँग यो साथफेर गर्न, अन्तर्क्रिया गर्न तयार छ। यसको लागि समय मिलाउन पनि अनुरोध गर्दछु। सहकारीकै सम्बन्धमा हामीले गर्ने तालिमहरूमा पनि पनौती उद्योग वाणिज्य सङ्घलाई वा हामी कार्यक्रम गर्नलाई चाहिँ हामी समन्वय भएर काम गर्ने पनि म बाचा गर्न चाहन्छु। यद्यपि हाम्रा केही साथीहरू घरेलु तथा साना उद्यमी साथीहरू अहिले ठुलो भइसकेको छ, यद्यपि घरेलु महासङ्घमै सदस्य हुनुहुन्छ। म पनौतीमा रहेका हामी कहाँ आबद्ध सदस्यहरूलाई पनौती उद्योग वाणिज्य सङ्घमा पनि सदस्य भइदिन म अनुरोध गर्छु र यसको लागि म सहयोग गर्न पनि चाहन्छु।
उद्योग बिना सञ्चार पनि सम्भव छैन। त्यसैले उद्योगको विकास बिना सञ्चारको विकास सम्भव छैन।
उद्योगकर्मीहरूले अथवा विशेष गरी उद्योगीहरूले सञ्चारलाई साथसाथमा, सञ्चारको विकासलाई साथसाथमा लिएर जानका लागि यसले एउटा समन्वयात्मक भूमिका निर्वाह गर्न सक्छ। काभ्रेमा थुप्रै उद्योगहरू छन्। हामीले त्यो अपेक्षा पहिला पनि गरेका थियौँ, अहिलेसम्म त्यो उपलब्ध हुन सकेको छैन। हुनसक्छ अब पनौती उद्योग वाणिज्य सङ्घले एउटा नमुना ढङ्गबाट सञ्चारकर्मीहरूलाई समेत हातमा लिएर यहाँको सञ्चार उद्योगलाई समेत एउटा चाहिँ स्थापित गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नगरपालिका भए पनि उद्योग वाणिज्य सङ्घको हिसाबले चाहिँ अहिलेसम्ममा कान्छो नै भइरहेको छ अरू स्थापित नहुन्जेली। तर पनि यसले नयाँ जोस जाँगर र नयाँ विचारहरू बोकेर स्थापना भएको छ भन्ने मलाई लागेको छ र सबैभन्दा अगाडि लाग्छ होला जस्तो पनि लाग्छ, किनभने त्यही खालको व्यक्तित्वहरूको चाहिँ एउटा समूह भएको छ र नयाँ अनि लामो समयदेखि पत्रकारिताको क्षेत्रमा लागेर अनि पुरै जिल्लालाई नै मजाले अध्ययन गरेर विश्लेषण गरेर चाहिँ यो क्षेत्रमा लाग्नु भएको छ। उद्योग वाणिज्य सङ्घमा अहिले जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई थाहा छ र त्यसले गर्दाखेरि अब हामीले के गर्यौँ भने चाहिँ सहज रूपमा उद्योगलाई अगाडि लिएर जान सक्छौँ भन्ने विचार उहाँहरूसँग छ जस्तो लाग्छ। अहिले अब मलाई लाग्छ पनौतीमा चाहिँ उद्योगहरू त छन्, तर उत्पादनमूलक उद्योगहरू जस्तै अब आलुको लागि नै आलुबाट उत्पादन हुने वस्तुहरू बनाउनको लागि उद्योगहरू स्थापना हुन्। त्यसको पनि अब आलुको जोन नै भनिसकेपछि आलुको उत्पादन प्रशोधनदेखि लिएर सम्पूर्ण कार्यका उद्योग खोले तापनि आलुबाट उत्पादित खाद्य वस्तुहरू पनि उत्पादन हुने उद्योगहरू स्थापना हुन्। पनौतीबाट यो सुरुवात होस्। जस्तै उत्पादन भएका वस्तुहरूलाई निर्यात गर्दाखेरि काभ्रेबाट उत्पादन हुने धेरै वस्तुहरू चाहिँ विदेश पनि निर्यात हुन्छन्। ती वस्तुहरू चाहिँ कहिलेकाहीँ अवरोध आइदिँदाखेरि यहीँ कुहिएर सडेर नजाउन्, तिनीहरूलाई चाहिँ व्यवस्थित भण्डारण गर्नका लागि यस्ता भण्डारणहरू पनि चाहिँ उद्योग वाणिज्य महासङ्घको अगुवाईमा चाहिँ स्थापित हुन्।
त्यो झाडी सुधार गरेर घाँस उत्पादन गर्न सके यहाँको चाहिँ पनौती क्षेत्रका यो घाँस किसानले चाहिँ तराईबाट पराल किनेर ल्याउनु पर्ने अवस्था थिएन। त्यसतर्फ चाहिँ पनौती उद्योग वाणिज्य सङ्घको ध्यान जान सकोस्।
आज तपाईँ हामीहरूलाई यहाँ उपस्थित गराएर एउटा अन्तर्क्रिया परिचयात्मक भेटघाटका साथ आफ्नो कार्यक्रम उद्देश्यहरू यहाँ हामीसँग जानकारी गराएको छ। हामी पनौती उद्योग वाणिज्य सङ्घलाई साथ र सहयोग दिन यहाँ विभिन्न वक्ताहरूले अगाडि पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। म पनि सरकारको तर्फबाट कानुनले दिएको अधिकारमा रहेर यो संस्थालाई सदैव हाम्रो कार्यालयगत र व्यक्तिगत तर्फबाट पनि सहयोग रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो पनौती वास्तवमा ऐतिहासिक पुरातात्विक धार्मिक स्थल, त्यहाँको एउटा सचेत र एउटा लगनशील व्यक्तित्वहरूको जमघट यो साझा चौतारी बनाएर उद्योग वाणिज्य सङ्घ स्थापना गरेर त्यो क्षेत्रको विकासको लागि जुन अगाडि बढ्ने पहल गर्नुभएको छ, यो साझा चौतारी यस अर्थमा कि विभिन्न विचारधाराका विभिन्न दलमा रहेर छरिएर रहेको व्यक्तित्व अहिले एकै ठाउँमा एउटै छाताभित्र यसले एउटा बाँधेको छ, एउटा डिमार्केसन छ। त्यो हुनाले यो सबै व्यक्तित्वहरू मैले यहाँ पाएँ।
यो पहिलो कार्यक्रममा हामीले हाम्रो सफलता महसुस गर्दैछौँ। तथापि हाम्रो सम्पूर्ण कार्यालयका हाम्रो यो संस्था उद्योग वाणिज्य सङ्घमा आउनुभएका हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू र हाम्रो उपाध्यक्षज्यूहरू दुवै यहीँ लामो समय अहिले बाहिर निस्किनु पर्नेछ, उहाँले त्यो समय दिएर पनि बसिरहनु भएको छ र कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा नभनिकन हामीले स्टेक होल्डर साथीहरूसँग जुन हाम्रो उद्योग वाणिज्य सङ्घ स्थापना गर्ने भएपछि कसरी अगाडि बढ्न सकिन्छ त भन्ने हेतुले हामीले यो डिस्कसन गर्ने काममा धेरै छलफल पछि हामीले धुलिखेलमा राख्यौँ। धुलिखेलमा हामीले यो छलफल राख्नेको मेन उद्देश्य के हो त, धुलिखेलमा किन गरियो त भन्ने कुराहरू पनि यहाँबाट कता कता मनमा खुल्दुली भएको हुनसक्छ। हाम्रो प्रवक्ता साथी र हाम्रो उद्घोषक मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। तथापि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने वास्तवमा हामीले धुलिखेलमा राख्नुको अगाडि हाम्रो स्टेक होल्डर र हाम्रो सदरमुकाम र हामीले अगाडि बढ्नको लागि सरोकार व्यक्ति र उहाँहरू व्यस्तताको बावजुद उहाँहरूको समय हामीले उपभोग गर्नको लागि र उहाँहरूलाई उपस्थित गराएपछि नै हामीले जान्दछौँ। त्यो कुराहरू बुझ्नको लागि पनि हामीले धुलिखेलमा सुरुवात गरेका हौँ। तथापि अहिलेको यो परिवेशमा अब हामीले 3-4 महिनाको हामीले कामहरू सिक्दै र हामीले जुन इन्भेस्टिगेसन गर्दै अब उद्योग वाणिज्य सङ्घलाई नयाँ ढङ्गबाट नयाँ गति लिएर कसरी अगाडि जाने र उद्यमीशीलहरूलाई कसरी विकास गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले धेरै मनन गऱ्यौँ र हाम्रो पत्रकार साथीहरूलाई पनि अब तपाईँहरूको साथ सहयोग बिना अब हामी अगाडि जान सक्दैनौँ भन्ने हेतुले पनि हामी पत्रकार साथीहरूलाई पनि आजको कारणबाट चाहिँ हामीले तपाईँहरूलाई सार्वजनिक गरेर तपाईँहरूले हामीले हरेक कुराहरूमा काहीँ हामीले गरेका कार्यहरू बिग्रेको छन्, काहीँ हामीले विराम गरेका छौँ र हामी कुनै गलत बाटोतिर लाग्न लाग्यौँ भने तपाईँहरूले खबरदार गर्नुहुन्छ र हामीलाई मार्गनिर्देश प्रदान गर्नुहुन्छ भनेर पनि हामीले पत्रकार साथीहरूलाई पनि आजको डेटबाट हामी पनौती उद्योग वाणिज्य संघ अब हाम्रो योजना र हाम्रो उद्देश्यले अब एउटा मास्टर प्लान बनाएर अब अगाडि जाँदैछ है भन्नको लागि हेतुले पनि तपाईँहरूलाई यहाँ हामीले निमन्त्रणा गरेको हौँ।
पनौतीको चाहिँ एकदम कम देखियो। अब भर्खरै अब पनौती उद्योग वाणिज्य महासङ्घको स्थापना भयो। त्यहाँबाट पनि अब सिफारिस लिएर आउनु भनेर हामी उहाँहरूलाई सल्लाह दिन्छौँ। उहाँहरूले चाहिँ अब त्यो वाणिज्य सङ्घबाट सिफारिस लिएर आएपछि हामीले चाहिँ पसलहरू दर्ता गरिदिन्छौँ। अब उद्योगको लागि चाहिँ हामीले चाहिँ अब गाविसको, अब गाविसमा हो भने गाविसको मुचुल्का सहितको सिफारिस, नगरमा हो भने नगरपालिकाको मुचुल्का सहितको सिफारिस मात्रै माग्ने गरेका छौँ। अनि सेवाग्राहीले चाहिँ तपाईँले यो पनि ल्याऊ त्यो पनि ल्याऊ भन्नुहुन्छ होइन। अब हाम्रो चाहिँ कुनै चाहिँ संस्थाको चाहिँ सिफारिस अनिवार्य नगर्नु भनेर हामीलाई परिपत्र भएको छ। हामी सकेसम्म चाहिँ वाणिज्य सङ्घको सिफारिस, सबैको सिफारिस चाहिन्छ भन्छौँ होइन। त्यसरी लिएर आउनु भनेर हामी दर्ता गरिदिन्छौँ। र पसल दर्ता गर्दाखेरि चाहिँ अब साझेदारी फर्मको रूपमा, प्राइभेट फर्मको रूपमा हामी दर्ता गरिदिन्छौँ।
स्पेसली यो पनौती रेन्ज भनेर त महाभारतको बेल्ट हो, त्यो त जडीबुटीको खानीहरूको रूपमा लिन्छ होइन, डुम्खर्क, अब यता च्याम्राङ बेसी, निमखोरी यिनीहरू चाहिँ। तर हेर्दाखेरि त्यो जडीबुटीको लागि चाहिँ कसैले केही हाम्रा उद्योग व्यवसायीहरूले पनि केही पहल गरे जस्तो मलाई खासै देखिनँ। त्यस कारणले मैले भन्दाखेरि चाहिँ अब हाम्रो अहिलेसम्म नेपालमा एउटा जडीबुटी प्रशोधन केन्द्र कोटेश्वर जडीबुटीमा थियो, त्यसले पनि राम्रोसँग काम गरिरहेको छैन होइन। विभिन्न हामीले युज गर्ने मेडिसिनहरूदेखि लिएर जम्मै चाहिँ जडीबुटीबाट हुन्छ, तर त्यो जम्मै बाहिर गइरहेको हुन्छ, बाहिरबाट प्रशोधन भएर बाहिरबाट आउँछ। त्यसलाई हामीले हाम्रै यहीँभित्र गर्न सक्ने हो भनेदेखि त राम्रो हुन्थ्यो होला। अनि।
सम्पूर्ण व्यवसायहरूको लगत सूची नै सही रूपमा होस् भन्ने हामी चाहन्छौँ। खास गरी व्यवसाय सञ्चालन गर्ने व्यवसायी तथा उद्योगीहरूको व्यावसायिक डाइरेक्टरीको रूपमा यहाँहरूले लगत राख्नुभयो भने तपाईँहरूलाई पनि सहज हुने र अरूलाई पनि खोजेको बखत जस्तै पनौती एरियामा के कस्ता उद्योगहरू सञ्चालन भएका छन् भनेर हामीले तत्काल हेर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि तथ्याङ्क कार्यालयले पनि आगामी आर्थिक वर्षमा आर्थिक गणना गर्ने उद्देश्यले अहिले काभ्रे पलाञ्चोक जिल्लामा सञ्चालित सम्पूर्ण व्यवसायहरूको लगत सूची तयार गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसमा पनि तपाईँहरूसँग हामी सहकार्य गर्न तयार छौँ।
हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ कर तथा शिक्षाको कार्यक्रमहरू यति यति कार्यक्रम गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ टार्गेटै हुन्छ। त्यो अनुसार चाहिँ हामीले कार्यक्रम गर्छौँ। त्यसका लागि चाहिँ के छ भने हाम्रो दर्ता प्रक्रिया चाहिँ सबै अनलाइन हो। अहिले पनि कार्यालयमा आएर पर्खेर बस्नुपर्ने आवश्यकता त छैन। जस्तो आफैले चाहिँ अनलाइन हान्ने अनि कार्यालयमा आएर प्रमाणपत्र लिन सकिन्छ। जस्तो चाहिँ कर विवरण दिनेलाई पनि अनलाइनै सिस्टम हो। हामीसँग आउने भनेको एउटा कर चुक्ताका लागि चाहिँ अहिलेसम्म हामीले अनलाइन सिस्टम गर्न सकेका छैनौँ। र हाम्रो चाहिँ के छ भने करदाता मैत्री कर प्रशासन भनेको छ, हामी त सधैँ तपाईँहरूकै साथमै छौँ र करसँग भर गरौँ, डर होइन भर गरौँ भनेको छ भने चाहिँ हामी सधैँ सहकार्यमै छौँ।
नगरी मात्र होइन कि पनौतीमा अथाह वन जङ्गलहरू, समथर फाँटहरू, खानीहरू, जडीबुटीहरू अनेक किसिमको चाहिँ बाट सुशोभित पनौती छ। तर यद्यपि पनौती विकास निर्माणमा अत्यन्त पछाडि परेको छ। वास्तवमा कुनै पनि ठाउँको विकासका लागि आर्थिक चलायमान हुनुपर्दछ, त्यहाँ उद्योग व्यवसायहरू चलायमान हुनुपर्छ, व्यापारहरू चलायमान हुनुपर्छ। तर विडम्बना पनौतीमा त्यो भइरहेको छैन। र अहिले भर्खरै धेरै वर्षको अन्तरालपछि पनौतीमा पनौती उद्योग वाणिज्य संघ खडा भएको छ। यो अत्यन्त सुखद समाचार हो। यो नवगठित यो उद्योग वाणिज्य पनौतीलाई म यसको सफलताको शुभकामना दिन चाहन्छु।
हामीले कमसेकम बजार व्यवस्थापन गर्दाखेरि ओपन जुन हामी फलफुल किन्दाखेरि खुल्ला फुटपाथमा किन्छौँ, फुटपाथमै फलफुल बेचिरहेको हुन्छ, हामी फुटपाथमै जान्छौँ। जो हाम्रो जीवनसँग चाहिँ सम्बन्ध छ हामी त्यो धुलोसहित खान्छौँ, त्यसलाई हामीले व्यवस्थित गरेर त्यसलाई चाहिँ स्टलमा राख्न सक्यो भने त्यो एकदम राम्रो हुन्छ र त्यसतर्फ चाहिँ पनौती उद्योग वाणिज्य सङ्घले भूमिका निर्वाह गरोस्।
हामीले सामान्यतया आफ्नै घर बनाउने क्रममा काष्ठ उद्योगमा जोडिएका कुराहरू मेरो आफ्नै बारीको रुख काटेर चिरान गर्ने क्रममा आएका समस्याहरू पनि यहाँ दर्शाउन चाहन्छु। वन कार्यालयले लोकतन्त्रपछि जनतालाई धेरै सुविधाहरू उपलब्ध गर्न पर्ने ठाउँमा कसिलो बनाउँदै आएको हामीले पाएका छौँ। राज्यले वन मन्त्रालय मार्फत जुन निर्देशनहरू दिँदै आएको छ त्यो गलत छ।
अहिले हामी द्रुत गतिमा इन्जिनियरिङ क्षेत्रमा किसानलाई आकर्षित गर्दैछौँ। असाध्यै धेरै माग छ, आपूर्ति कम छ। जहाँसम्म कृषि विकास कार्यालयले उद्योग क्षेत्र अथवा कृषि क्षेत्रमा गरेको कामको बारेमा कुरा गर्दाखेरि म एक दुईवटा कुरा बुँदागत रूपबाट यहाँहरूलाई उद्योग वाणिज्य सङ्घले र सबै सरकारहरूले ख्याल गर्दाखेरि केही अझै उन्नति हुन सक्छ। झन्डै 30% उपत्यकालाई काभ्रे जिल्लाले कृषिले थेगेको छ, यो यहाँहरूले लेखिरहनु भएको छ, यसलाई म बढी जोड दिन चाहन्न। र हामीले के भनेका छौँ भन्दा काभ्रे जिल्ला सुन्तलाको लागि बेमौसमी उत्पादन गर्ने क्षेत्र पनि हो। यसलाई उद्योग क्षेत्र र व्यापारीहरूले ख्याल गर्नुभयो भने अझ केही ऊर्जा थपिन्छ र व्यवसायहरू अलि अगाडि बढ्न सक्छन्।
स्थापनाको छोटो समयमा यसले आफ्नो पत्रकारहरू र सरोकारवाला कार्यालयको बिचमा अन्तरक्रिया कार्यक्रम राखेको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु र यसको यो कार्य यो जसरी स्थापना भयो त्यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। पनौती ऐतिहासिक, धार्मिक, सांस्कृतिक क्षेत्र र त्यसै गरी औद्योगिक क्षेत्र पनि हो।